साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बाटो हिँड्ने क्रममै छौँ, काममा जाने क्रममा। साथीभाइहरू सबैजना हुनुहुन्छ है। काम आज अलिक ढिलोदेखि भएको हुनाले हामी तारासिंह ठकुरीसँगै हामी जाँदैछौँ है साथीहरू। ती साथीहरू त उताबाट लाग्यो त, उतैबाट हो, हामी यताबाट हो। फ्यामिली मार्टमा साइकल राखेर आउने हो क्या उनीहरू? अस्ति पनि स्टिकर टाँसिदिइराखेको थियो, अहिले फेरि टाँस्दै लाने। तारासिंह ठकुरी एकदम झ्वाकी आँखी होइन, एकदम हाँकी। जापानमा केही पऱ्यो भने पछाडि सर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। हामी विदेशी डराएर हुँदैन, गल्ती गर्नु हुँदैन, तर गलत गर्नु हुँदैन, गलत गर्ने माथि हामी डराउनु हुँदैन भनेर लागि पर्ने मान्छे हाम्रो तारासिंह ठकुरी। तिमीलाई के भन्नु छ तारासिंह ठकुरी?
हामी अब यो परदेशमा आइसकेपछि हामीले नगरे कसले गर्नुपर्छ भन्ने मूल नाराका साथ हामी अगाडि बढ्नुपर्छ। हामीले आज थकित मन लिएर बस्यौँ भने त्यो हाम्रो लागि परेका बा आमाले के गर्छ? त्यसको लागि हामीले होइन, मबाट स्टार्ट गर्नुपर्छ। मैले मेरा कदम चालेन भने अनि त्यो मेरा फ्यामिली, मेरा आफन्तहरूले के गर्छ? त्यो भएर आजको रमाइलो, आजको रोमान्टिकमा हामीले समय खेर पाटेन। हामी विदेशमा के का लागि आएका थियौँ त्यो कुरा हामीले बुझेर हामी अगाडि बढ्नुपर्छ।
हाम्रो सपना हामीले पुरा गर्नुपर्छ नि त।
हाम्रो सपना आफै पुरा गर्नुपर्छ। हामीले गरेनौँ भने हामी जस्तो अमूल्य मान्छे को छ यहाँ, कसले गरिदिन्छ भन्ने मूल नारा र शब्द बोकेर अगाडि बढ्न चाहिँ छोरो मान्छेमा साहस हुनुपर्छ।
हो
हामीले गरेनौँ भने यहाँ कसैले पनि गर्न सक्दैन। विदेशमा आइसकेपछि विदेशका रुल नियमहरू तोड्नु हुँदैन, हामीले सिस्टम अनुसार चल्नुपर्छ।
हो हो।
यहाँ कसरी चलिरहेको छ त्यो कुरा बुझेर हामी चलेनौँ भने यहाँ हामीलाई विदेशीहरूलाई जे पनि आक्रमण हुनसक्छ। जस्तै
यदि यहाँ विदेशमा आक्रमण भयो भनेको खण्डमा चाहिँ के गर्ने?
अनि हामीले भएको खण्डमा कुनै पनि खण्ड के छ पढी आएछ भने हामीले यहाँ बस्न पाउने गतिविधि नियम छैन। हामी तसर्थ हामी आफ्नै देशमा फर्किन्छौँ।
होइन, मैले भन्नु खोजेको विदेशी हामी भयौँ होइन, हामीलाई यहाँ कसैले अभद्र व्यवहार गर्यो, हाम्रो गल्ती नभइकन पनि भने हामीले के गर्ने त यहाँ?
हजुर,
यो भर्खर आउँदै गरेको नयाँहरूको लागि पनि यो एकदम बुझाइको विषय, यो सिकाइको विषय हुनेछ।
यो के छ भने हामीले जति पनि त्यो ठुलो हो भनेको ठुलो रचस भने जस्तो हुन्छ। हामीले बाई the by गल्ती छैन भने पनि उसले हामीसँग न केही भाषा छ न केही छ, कि त भाषा एकदम स्ट्रङ भएर आफूमा अलिकति कन्फिडेन्ट भएर जुनसुकै ठाउँमा बोल्न सक्ने भन्न सक्ने क्षमता भयो भने मात्र विदेशीहरूलाई सहज हुनेछ यो देशमा, नत्र भने हामी त्यही हो।
होइन, यता सुन न, विदेशी यहाँ आएर हामीले यिनीहरूको भाषा बोल्न सक्दैनौँ, यिनीहरूको भाषा जान्दैनौँ भन्दैमा यिनीहरूले हामीलाई हेप्ने कुरो त भएन नि। त्यो त अन्तर्राष्ट्रिय मानव अधिकारभित्र पनि पर्ने कुरो होइन नि त, हेप्न पाइन्छ भन्ने कुरा त।
अब
यो त मानव अधिकारभित्र पर्ने कुरा हो। यो त जुनसुकै देशमा पनि मानव अधिकार हुन्छ, जापानमा पनि मानव अधिकार छ, यो त हाम्रो मानव अधिकारभित्र पर्ने कुरा हो।
यसको लागि हामीले सम्बन्धित निकायमा कहाँ कसो छ खोजनीति गरेर त्यो ठाउँमा गयो भने त्यो ठाउँमा के म गएर मात्र हुँदैन, गएर बोल्न सकिन्छु भने त्यो
होइन, त्यो त दोमासे राखेर बोल्न पाइएला नि त, आफू आफूलाई अन्याय पऱ्यो भने होइन।
केस गर्न सकिन्छ भने सहज हुनेछ, नत्र भने गाह्रो हुनेछ। जिस्के पनि मार।